हजुर दर्शक नमस्ते, नमस्कार, लास्ट फापुल्ला जोरले, good morning, welcome welcome to beautiful country Saudi Arabia. साथीहरू आज चाहिँ म अब चाहिँ ड्युटी सकिसकेको छ, म चाहिँ अब रुमतिर जाँदैछु। तपाईँहरूलाई चाहिँ साउदी अरेबियाको एकदमै खतरा बबालै रिभ्यूहरू म दिन गइरहेको छु। यहाँको अब चाहिँ हेरौँ है कस्तो कस्तो छ गाडीहरू, हेर्दै जाउँ है त साथीहरू। ल उहाँको चितवनकी मेयर रेणु दाहाललाई चाहिँ थुप्रै साथीहरूले चाहिँ प्रश्न गरेको अनलाइन मार्फतबाट होइन, सामाजिक सञ्जालमा प्रश्न गरेको, रोड मात्रै बनाएर हुन्छ भनेर प्रश्न गरेको चाहिँ मैले सामाजिक सञ्जालमा देखेको थिएँ। रोड बन्नु भनेको एकदमै धेरै राम्रो कुरा हो। रोड नबनेसम्म देशको विकासै हुँदैन होइन। रोड बन्नु भनेको, रोड राम्रो बन्नु भनेको धेरै राम्रो कुरा हो। रोड राम्रो हुनु नै अब गाडीले माइलेज दिनु हो होइन। 2 घन्टामा पुग्ने बाटो 1.5 घन्टा 1 घन्टामा पुग्ने हो, पुग्नु हो। यदि 2 घन्टा 3 घन्टामा पुग्ने बाटोमा 1.5 घन्टा 2 घन्टामा पुग्यो भने त्यत्तिकै पनि अब गाडीले माइलेज दियो। माइलेज दिनु भनेको समय पनि कम लाग्यो। समय कम लाग्नु भनेको ढुवानी सेवा कम हो। ढुवानी सेवा कम हुनु भनेको हरेक चिजमा कमी हुनु हो। हरेक चिजमा अब हामीले किन्ने सामानहरूमा सस्तो सस्तो गर्नु हो। त्यो भएको कारणले रोड चाहिँ बन्न जरुरी छ। रोड चाहिँ बबालै बन्नुपर्छ होइन। त्यो भएको कारणले रेणु दाहालले चाहिँ एकदम बबालै काम गर्नुभएको छ होइन। मलाई चाहिँ बबालै लाग्छ कि। ल साथीहरू, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँको रिभ्यू चाहिँ होइन, एकदम बबालै छ, दामी छ, खत्रै छ क्या यहाँको रिभ्यू चाहिँ, डेन्जरै छ क्या। Beautiful country Saudi Arabia, welcome visit to Saudi Arabia, खत्रै बबालै छ क्या साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ओहो, यहाँ चाहिँ गाडीको चाहिँ भिडभाड चाहिँ डह्रो रहेछ। म चाहिँ अब यहाँबाट सर्भिस रोडबाट भएर जानुपर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, खतरा बबालै छ क्या, खतरा बबालै छ क्या। अब ओभरटेक गर्नु त हुँदैन यहाँ, ओभरटेक गऱ्यो भने चाहिँ डेन्जरै यहाँ मुखल्प छ 3000को। त्यो भएको कारणले म चाहिँ सर्भिस रोडमा जान्छु। हेर्नुहुन्छ यहाँ गाडीको लाइन अगाडि धेरै छ क्या गाडीको लाइनहरू। म चाहिँ अब यहाँबाट प्रायः सर्भिस रोड भएर तल इसारा छ, इसाराबाट अगाडि जान्छु, यहाँ गाडीहरूभन्दा अगाडि जान्छु साथीहरू। तपाईँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ साउदी अरेबियाको खतरा बवालै छ यहाँको रिभ्यूहरू चाहिँ। अनि यहाँ नानीहरू चाहिँ यहाँ माग्न आइरहेकी छन्। त्यो सानो फुच्चे, फुच्चे कि फुच्चे है ऊ, त्यो फुच्चे सानो फुच्चीले मागिरहेको छ क्या, सानो फुच्ची फुच्ची रहेछ बिचरा, मागिरहेको छ ठिकसँग। यस्तो बच्चाहरूलाई माग्न सिकाउँछन् यहाँको मान्छेले, के भन्ने हेर्नु त। यो एरिया भनेको लास्टै जाम हुने एरिया के, यो 18 नम्बरदेखि 22 नम्बर 23 नम्बरसम्म चाहिँ खतरा बबालै जाम हुने क्या यो बाटो। म चाहिँ अब सर्भिस रोडबाट आएको भएर चाहिँ फेरि भागेको छु होइन। अनि तर जुन मेन रोड छ हाइवे रोड, त्यो हाइवे रोडमा चाहिँ खत्रै छ कि फेरि यहाँको यो सर्भिस रोड भनेको पनि लास्टै बबालै हो क्या अरे। हाम्रो नेपालको हाइवे रोडभन्दा पनि ठुलो छ कि साथीहरू यो यहाँको सर्भिस रोड पनि। रोड बनाउन मात्र विकास होइन भनेर चाहिँ धेरैजनाहरूले रेणु दाहाललाई प्रश्न गरेको सुनेको थिएँ। तर रोड बनाउनु भनेको एकदम ठुलो उपलब्धि हो कि देशमा रोड हुनु भनेको एकदम विकासको पहिलो मूलधार नै हो भन्ने चाहिँ मेरो धारणा हो। किनभने रोड राम्रो बन्नु भनेकै अब गाडीहरूले माइलेज दिनु हो होइन। गाडीहरूले माइलेज दिनु भनेकै नेपाली सामानहरू, नेपाली आम जनताहरूले किन्ने सामानहरूमा चाहिँ सस्तो हुनु हो। त्यो भएको कारणले खतरा बबालै जाम छ गाइजहरू होइन। अब यति खाली ठाउँ रहेछ, यति नै ख्वास छिराउने हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ बबालै डेन्जरै छ कि, खत्रै छ कि यहाँको रिभ्यूहरू चाहिँ खत्रै बबालै हो कि यहाँको रोड चाहिँ। जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा। यो साह्रो जाम हो। यस्तै छ साथीहरू परदेशको जिन्दगी होइन, परदेशको जिन्दगी रातिको काम त्यस्तै हो गाइस। अब के गर्नु, हिँड्नै पर्छ, गर्नै पर्छ होइन। जे होस् ठिकै छ, रमाइलो छ। अनि गाडीहरूले घट्छ आएको त ओभरटेक गरिराखेन होइन, कुन बेला अब खान्छ नै खान्छ, अलि भर्खरमा खत्रै तरिकाले खान्छ नै गाइस। ला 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 ला।